यदि यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
मादक पदार्थ सेवन गरेर अझ अन्य लागु औषधहरू सेवन गरेर चाहिँ लागु औषधको पनि अब उहाँहरूले चाहिँ नि ओसार पसार गर्ने।
दुईटै हात छोडिदिनु त होइन नि त्यसरी। के दुइटै हात छोडेर लडेर के ट्राफिकलाई दोष लाउनलाई त खोजेको होइन।
पर्छ जो कि लागु पदार्थ सेवन गरेर दुर्व्यसन गरेर मात्रै चाडपर्व मनाउने भन्ने कुरो छैन, यति मात्रै हो नि त यसको खास। तपाईँलाई स्वागत छ टाइम्स खबर नेपालमा।
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनु न।
म इन्सपेक्टर हिक्मत थापा।
सबैभन्दा सुरुमा केही कुराकानी गर्नुभन्दा अगाडि ह्याप्पी होली तपाईँलाई।
धन्यवाद, धन्यवाद तपाईँलाई पनि। र अब यो तपाईँको यो च्यानल हेरिराख्नु भएको सम्पूर्ण श्रोताहरूलाई, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, अझ विशेष गरी यो फागु पूर्णिमा होली मनाउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना भन्न चाहन्छु।
अनि सर आज एकदमै कडा रूपमा चेकिङ पनि भइरहेको छ, खास के के को लागि चेकिङ गर्दै हुन्छ यो पनि भनिदिनु एकचोटि।
होइन, विशेष गरी अब आज होली अनि त्यसमा पनि के हुन्छ भने मान्छेहरू हर्ष उल्लास मनाउने हुन्छ। अझ अहिले चलन के छ भने विशेष गरी मादक पदार्थ सेवन गरेर अझ अन्य लागु औषधहरू सेवन गरेर चाहिँ अब त्यसरी चाहिँ ग्रुपमा हिँड्ने, अझ विशेष गरी चाहिँ अब यो हामीले यातायातको साधनहरू रोकेर चेक जाँच गर्नुको मुख्य कारण भनेको अब यही मादक पदार्थ सेवन गरेर ट्राफिक नियमको भायोलेन्स गरेर चाहिँ नि उहाँहरूले चाहिँ नि ट्रिपल लोड राख्ने मोटरसाइकलमा पनि, अनि मापसे गरेर सवारी साधन चलाउने लगायत अन्य लागु औषधको पनि अब उहाँहरूले चाहिँ नि ओसार पसार गर्ने सक्ने भएको कारणले गर्दाखेरि र अन्य हात हतियारका कुराहरू पनि हुन सक्छन्। त्यो कुराहरूलाई चाहिँ हामीले फोकस गरेर चाहिँ यस्ता खालका अप्रिय घटनाहरू कुनै पनि नघटुन् भन्ने तरिकाले र राम्रो तरिकाले चाहिँ नि होली चाहिँ सम्पन्न होस् भन्ने तरिकाले चाहिँ नि त्यो उद्देश्यका साथ हामीले चाहिँ नि यो चेकिङ सुरु गर्यौँ।
चेकिङ गरिराख्नु भएको ठिक छ। अन्तिममा ठिक छ, तपाईँको व्यस्तताको बावजुद धेरै कामहरू पनि छ, अझै चेकिङ गर्न बाँकी नै छ। आजको दिन तपाईँले यहीँ होली मनाउनु भयो, कलर लगाउनु भएन किन? एउटा टिकासम्म पनि लगाउन सक्नुहुन्थ्यो नि त।
अब त्यो त हुन्थ्यो, तर अब हामी होली पनि मनाउँछौँ, सबै कुराहरू हुन्छ। तर कस्तो हुन्छ भने नेपाल प्रहरीको जागिर आफैमा हामीले चाहिँ नि जनताको अझ त्यो भन्दाखेरि पनि अब सम्पूर्ण व्यक्तिको सुरक्षाको जिम्मा नेपाल प्रहरीले लगेको हुँदा अब यसमा विशेष गरी के छ भने अब हामी आफै होलीमा लाग्यौँ भने होलीमा लाग्ने अन्य दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षाको प्रत्याभूति नहुन सक्छ, अझ त्यसमा पनि भरपर्दो सुरक्षाको व्यवस्था नहुन सक्छ। त्यस कारण चाहिँ नि हामी तपाईँहरू अन्य पब्लिकहरूले, अन्य दाजुभाइ दिदीबहिनीहरूले मनाएको होलीलाई देखेर नै हामी एकदम खुसी नै छौँ। र सबैभन्दा ठुलो उद्देश्य भनेको शान्ति सुरक्षा साथ।
यसैमा हामी गर्व गर्छौँ, यहाँहरूले होली मनाउनु पाउनु भएको छ, एकदम यो सुरक्षित साथ यात्रा गर्न पाउनु भएको छ, त्यो नै हामीलाई गर्वको होली हो क्या।
होइन सर, यो पनि ठिक हो, होली मनाउनु भन्दैमा कलर दलेर यताउता डुलेर मात्रै होली मनाइँदैन, सिम्पल रूपमा एउटा टिका मात्रै लगाएर पनि होली मनाउन सकिन्छ, त्यो पनि किन लगाउनु भएन भन्न मात्र खोजेको।
ए होइन, बिहान त लगाइएको थियो, त्यो भएर मेटियो होला अहिले। अब त्यही पनि अब हामी बिजी नै छौँ, तलमाथि दौड्नुपर्ने कुद्नुपर्ने, अब कहिलेकाहीँ पसिना आइरहेको छ, अनि अब त्यो भावनाले पनि हुनसक्छ।
ठिक छ, यतिखेर तपाईँलाई धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई सम्पूर्णलाई होलीको शुभकामना सहित उहाँलाई सन्देश के छ तपाईँको तर्फबाट, होल टिमको तर्फबाट?
अब एकदम अब नेपाल प्रहरीको तर्फबाट चाहिँ म के भन्न चाहन्छु भने अब चाडपर्वहरू विभिन्न आउँछन्, हामीले आफ्नो रीतिरिवाज अनुसार, आफ्नो संस्कृति अनुसार आफूले मान्ने विभिन्न तरिका के अरे चाडपर्वहरूलाई चाहिँ सुरक्षित तरिकाले चाहिँ नि बनाउँ अनि हाम्रो सभ्य सुरक्षित समाज को निर्माण गर्नुपर्ने हामी सबैको दायित्व हो। नेपाल प्रहरीको मात्र होइन, अन्य सुरक्षा निकायको मात्र होइन, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको आफैमा एउटा त्यस्तो खालको गहन दायित्व छ। त्यो दायित्व बोधका साथ सुरक्षित तरिकाले चाहिँ नि आउने जति पनि चाडपर्वहरू छन् त्यसलाई सुरक्षित तरिकाले मनाउनुहोस् र अझै पनि यो होलीको चाहिँ नि शुभकामना भन्न चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, thank you so much, thank you so much, thank you. हस्, यता अगाडिबाट जाउँ न, अगाडिबाट खिचिरहेको है, छोड्दैन सर। तपाईँले देखिराख्नु भएको यो दृश्य सादो बाटोभन्दा अलिकति अगाडि आइसकेपछि जब हामी ग्वारको चोकमा पुग्छौँ, ग्वारको चोकबाट यतिखेर ट्राफिक चेकिङ एकदमै कडा रूपमा गरिएको छ, किनकि आज विशेष गरेर होलीको पर्व जुन चाहिँ नेपालीहरूले वर्षौँदेखि हर्ष उल्लासका साथ मनाइरहेको होली पर्वलाई रमाइलोसँग बिताउनुहोस्, लागु पदार्थ दुर्व्यसन र कुलतमा लागेर चाहिँ आजको पर्वलाई आफ्नो चोट घाउ र परिवारलाई दुःख नदिउँ भन्ने प्रहरीको सन्देशसँगै एकदमै कडा रूपमा चेकिङ पनि भइरहेको छ। तपाईँले हेरिराख्नु भएको दृश्य ट्राफिक प्रहरी सँगसँगै जनपथ प्रहरीले पनि कडा रूपमा चेकिङ गरिरहेको छ। सम्पूर्ण गाडीदेखि बाइक सम्पूर्णलाई चेकिङ कार्य।
हुन त त्यो पनि हो, ठिक छ।
चिट काटेको हिजो भर्खर पैसा तिरेँ होइन, आइडी कार्ड चाहियो भनेर पर्सि मात्र आऊ भनेको छ कि। यहाँ हेर्नु न, हिजो ठ्याक्कै तिरेको ल, डेटै छ, लाइसेन्स त यहाँ छ,
ए यो चिरेको लाइसेन्सको कि के को चिर्नु धामी साहब?
सर
ब्यागमा चाहिँ के छ तपाईँको?
केही छैन। यहाँ चेक गरेर गएको,
होइन, तपाईँले धेरै चेक हुन्छ यो बाटोमा हिँड्दाखेरि।
तिनचोटि चेक गरिसकेँ, हिजो गएर पैसा तिरेको, आइडी कार्ड ल्याऊ भने अनि पर्सि मात्र हुन्छ होला।
लिइहाल्नुहोस् होइन।
ल हुन्छ, ल भयो, त्यही हो। ल धन्यवाद है, ल राम्रोसँग। त्यहाँनिर एउटा पुलिस छ।
हाम्रै लागि आजको दिन चेकिङ गर्नु भनेको हाम्रै लागि राम्रो।
टिभी च्यानलको हो।
युट्युब च्यानल टाइम्स खबर नेपालमा गएर हेर्नु, तपाईँ पनि देख्नु भएको छ। चिटको हेर्नु न, चिटको केटीहरूको तमासा त्यही खमेर हाल्नु बोलेको पनि आउँछ फेरि। विशेष गरेर आजको दिनलाई तपाईँले हर्ष उल्लासका साथ मनाउनुहोस्, रङले एकअर्कालाई रङ्गाउनुहोस्, तर राम्रोसँग रङ्गाउनुहोस्। कसैको अनुमति बिना कसैलाई पनि कलर लगाएर उहाँहरूको चाहिँ व्यक्तिगत जीवनमा कसैले पनि नराम्रो काम नगरिदिनु होला। सम्पूर्णले राम्रोसँग मनाउनुहोस्। आजको दिन सबैको लागि एकदमै राम्रो हुनेछ, त्यो पनि भन्न चाहन्छु। कडा रूपमा चेकिङ छ। चेकिङ भनेको के को लागि? तपाईँहरूको लागि हो। आजको दिन एकअर्कालाई रङ लगाउनुहोस्, सबैको सहमतिमा अनुमतिमा रङ लगाउनुहोस्, एकअर्काको खुसीसँग साटासाट गर्नुहोस् र होली पर्वलाई मनाउनुहोस्। हाम्रो सबैको टिमको तर्फबाट यही शुभकामना छ। विशेष गरेर आजको दिनमा लारे केटा लारे केटीहरूले चाहिँ पर्वलाई रक्सी खाएर अथवा जाँड रक्सी खाएर दुर्व्यसन गरेर मनाउनु पर्छ भन्ने पहिल्यैदेखि आइरहेको त्यो कुरीतिको प्रथालाई चाहिँ अझै पनि नलिनुहोला। सम्पूर्णले एकअर्कालाई मिलिमतोमा हाँसी खुसी वर्ष दिनमा एकचोटि आउने चाडपर्वलाई मनाउनुहोस्, रमाइलो गर्नुहोस्, सबैसँग भेटघाट गर्नुहोस्, साथीभाइहरू बनाउनुहोस्। त्यो चाहिँ हाम्रो सबैभन्दा ठुलो धर्म पनि हुनेछ, यो पनि भन्न चाहन्छु। आज विशेष गरेर ट्राफिक प्रहरी, जनपद प्रहरीले निकै राम्रो रूपमा काम गरिरहेको पनि हामीले देख्न सकिन्छ। यतिखेरको समयको परिप्रेक्ष्यमा हेर्ने भने हाम्रो प्रहरी प्रशासनलाई एकदमै नराम्रो दृष्टिकोणले हेरिन्छ भने कतिपय राम्रो कुराहरूलाई पनि हामीले तपाईँमाझ ल्याउनु पर्ने हाम्रो दायित्व भएको कारणले तपाईँलाई आजको यो रिपोर्ट देखाउँदैछौँ।
एकछिन मापसे चेकिङ गरेकोलाई पनि हाइलाइट गर्नु जस्तो हामीले मापसे गर्दैछौँ नि।
हस् हस्
हो नि, मापसे गर्दै गरेको, टक्कर रोकेर कागजपत्र हेरेको मान्छेलाई एउटा रिफ्रेस पनि हो क्या।
हस्, हो, एकदमै राम्रो हो हो हो,
मान्छे कुन स्पिडमा गएको भने चट्टै रोक्नु पनि कार्य हो नि। कार्य भन्नाले मान्छे रिफ्रेस हुन्छ, पुनर्ताजगी हुन्छ। कहाँ कहाँ गएको
एकदमै एकदमै।
आउनुहुन्छ पाउनुहुन्छ तपाईँ मजाले मसला बनाउनुहोस्, दुई शब्दमा पनि राख्नु होला।
हस् हस्, ओके, उता पारिपट्टि जाउँ न, मापसे उतातिर चाहिँ।
सर हाम्रो पनि फोटो सेसन राखिदिनु होला।
ओके, एकदमै बिन्दास।
कहाँसम्म हो? हस्पिटलमा फोन लगाएको छ,
के छ लाइसेन्स बिलो गरेर के छ? अल्कोहल केही लिनुभएको थियो र?
छैन छैन
यसो पुगिदिनु न है।
छैन, किन होला?
धन्यवाद।
ह्याप्पी होली होइन,
अहिले
ह्याप्पी होली, ह्याप्पी होली।
गरिदिनु न, फोमा गरिदिनु न त्यहीँबाट।
यहाँ साइडमा लगाउनु।
हस्, धन्यवाद। को
बिल्कुलै तपाईँले मापसे गर्नुभएको छ या छैन भनेर ट्राफिक प्रहरीले पनि चेक गर्दै हुनुहुन्छ, किनकि एकदमै राम्रो काम गरिराख्नुहुन्छ। राम्रो कामलाई हामीले पनि तपाईँमाझ ल्याउनुपर्छ भन्ने मान्यता लिएका छौँ, त्यो पनि सम्पूर्णले बुझिदिनु होला भन्न चाहन्छौँ।
चलाएको हेर, उहाँहरूले दिनुपर्छ।
पारा पारा हो, त्यो हात छोडेर चलाउने राम्रो होइन नि त त्यो।
कागजपत्र लिनुहोस् त।
जाऊँ न उता उता पछाडि जाऊँ न, त्यहाँ छोप।
किन बाटोमा तपाईँलाई यहाँ रोकेपछि दुईटै हात छोडेर चलाउने हो त्यसरी?
कहाँ
यहाँ भर्खर दुईवटा हात त्यस्तै हो यहाँ देखाएको हामीलाई। ल अलिकति चलाउन पनि अलिक सीमा हुन्छ भाइ है, देखाएको त होइन नि हामीलाई। अनि होइन भने यत्रो यहाँ केही यहाँ त होइन, चलाउनु त अलि राम्रो छ। खै लाइसेन्स कहाँ छ? बिलबुक कहाँ छ?
स्ट्यान्ड लाएर
अनि यो मास्क झिक्नुहोस् त, तपाईँ मास्क झिक्नुहोस् त, एकछिन मास्क झिक्नुहोस् तपाईँको।
यसो गर्छु।
मास्क हेलमेट झिक्नुहोस्, मास्क झिक्नुहोस्। किन जिगज्याग चलाएको?
त्यो मैले बोर्डै देखेन, टपवाला बोर्डै देखेन।
यो चला हो।
जिगज्याग भने कस्तो हुन्छ?
झर्नु न, झर्ने पनि हेरौँ त, ट्याङ्की पनि हेरौँ।
तपाईँ गर्नुहोस्। त्यो बाइकलाई स्कुटी होल्ड गरिदियो।
स्पिड पनि बढी छ, अनि रोक्दा रोक्दै हुन्छ नि होइन,
जिगज्याग भने के हो भन्नुहोस् त?
दुई हात
दुईटै हात छोडिदिएको भनेको
धन्य लागिराखेको थियो
ठिक छ,
अनि त्यो मिडियामा मान्छे आएर नि, यो जिगज्याग भने कस्तो हुन्छ?
तपाईँलाई। अनि रोके त हामी त रोक्न त रोक्यौँ होइन,
यस्तोवाला त थाहा छ नि तपाईँलाई, किन चलाउनु
होइन साथी, नराम्रो हाम्रो लागि नराम्रो होइन होइन, धन्य उसलाई लागिराखेको थियो कि तपाईँले थोरै थोरै धेरै त चलाउनु भएन,
अनि रोकेपछि
साँचो बात हो।
अनि यसरी रोकेर साइड लाग भन्नुभयो, म अनि यताबाट साइड लागिहाल्यो नि, त्यही गरे हो।
तर एकैछिन छोड्नु भयो क्या।
साइड लाग्नु त तपाईँलाई अब साइड लागेपछि लाग्नु पर्यो, दुईटै हात छोडेर छोडिदिने, दुइटै हात छोडिदिनु त होइन नि त्यसरी। के दुइटै हात छोडेर लडेर के ट्राफिकलाई दोष लाउनलाई त खोइ होइन नि।
कस्तो के गर्नु,
बाटोमा जिगज्याग चलाउनु मिल्छ तपाईँले? मिल्दैन है?
यस्तो भएको छ यो मैले मिल्दैन मिल्दैन
मिल्छ मिल्दैन? तपाईँलाई सोध्दैछु, मिल्छ मिल्दैन? मेरो जे म तपाईँलाई क्वेसन सोधेको मात्र भन्नु, जिगज्याग चलाउनु मिल्छ मिल्दैन?
सर नाम
मिल्दैन।
अनि सवारी नियम उल्लङ्घन भने के हो? तपाईँले सवारी नियम उल्लङ्घन भन्नु।
सुयस हो, सुयस केसी, बिसी केसी,
हजुर हजुर हजुर, आइडेन्टिटी पनि चाहिन्छ।
अलिक ब्याक गरौँ है।
खस्यो खस्यो खस्यो।
सुयस केसी नाम, सुयस केसी, सुयस।
के मिल्छ त्यसमा? सबै डकुमेन्ट बिजुहरू पनि हेर्नुहोस्। अहिले हामी यहीँ राख्छौँ।
हस् हस्, ओके ओके,
तपाईँलाई चाहिँ बाइक यसरी चलाउने मान्छेलाई आएर होल्ड गर्नुहुनेछ है, त्यसरी चलाउनु त पाइएन नि।
मैले यसो चेकिङ थाहा
चेकिङ त हेर्नु पऱ्यो, थाहा भएन भने भन्ने कुरो हुन्न नि त।
म त केहीको हुट होला भनेर साइडबाट रोकिदिएको
अगाडि यत्तिको यो हामी यत्तिकै त बस्यो होइन नि यहाँ, के मोतीको लागि त बसेन नि।
उहाँ पनि खोलिदिन्छ र
अगाडि हो त सर, एकैछिन आउनु आउनु, पहिला उहाँलाई यसको बारेमा सोध्छु एकैछिन, एकछिन सर, पहिला उहाँलाई यसको बारेमा सोध्छु अनि
त्यसरी चलाउने हो नि त, टाढाबाट देखिन्छ त अलिकति।
ए स्कुटरको बारेमा सही साहबलाई सोधौँ, ट्राफिकलाई, त्यसै म सोधौँ।
पहिला त्यसपछि हजुरलाई सोध्छु। हस्
हामी पनि एउटा डेस्टिनेसनमा गइरहेको मान्छे होइन, यसो अब रोकिदिएर अब गर्न।
सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
ए मेरो नाम हरिसिंह नामी।
सर, भर्खरै जुन चाहिँ अब राखियो यो स्कुटी, के चाहिँ उहाँले बिगार गर्नुभयो त्यो भनिदिनु एकचोटि।
ए उहाँ चाहिँ जस्तै स्टेट लाइनमा हाम्रो चलाउँदाखेरि चाहिँ जुन जिगज्याग भन्ने हुन्छ नि, ए घुमाएर चाहिँ जुन जिगज्याग चलाउनु भयो नि, त्यसरी चलाउनु मिल्दैन सवारी साधन चाहिँ होइन।
हजुर हजुर, हजुर।
र अर्को कुरो आज चाडबाडको दिन अब विभिन्न खाले चाहिँ लागु पदार्थहरू, मादक पदार्थ सेवन गरेर तिनजना चढ्ने, बिना हेलमेट हिँड्ने खालका जुन ट्राफिक भायोलेसनहरू हुन्छ नि, र यो जिगज्याग पनि एउटा ठुलै खालको ट्राफिक भायोलेसन जसले गर्दा दुर्घटना निम्तिन सक्छ। हो, त्यो नहोस् भन्नका लागि उहाँलाई हामीले नियन्त्रणमा लिएको हो। अब त्योभन्दा माथि चाहिँ जे कानुनी प्रक्रिया हुन्छ त्यो हामी अपनाउँछौँ।
अब सर यो जिगज्यागमा लगिसकेपछि चाहिँ कानुनको व्यवस्थामा के छ, यसलाई चाहिँ कुन रूपमा चाहिँ हामीले लिने, कुन चाहिँ कारबाही गर्न मिल्छ सर यसको लागि?
अब यो लापरवाही नै भन्छ, लापरवाही सवारी साधन चलाउँदाखेरि चाहिँ गर्ने कारवाही अब के हुन्छ, दफा हेर्नुपर्ने हुन्छ होइन, त्यो दफा अनुसारको चाहिँ उहाँलाई कारवाही हुन्छ।
अनि ठिक छ, यो पनि भयो सर। एकैछिन तपाईँ पनि यता आइदिनु न।
र आजको लागि चाहिँ उहाँको सवारी साधन हामी नियन्त्रणमा राख्छौँ। बेलुका 6 बजीसम्म चाहिँ हाम्रो माथिल्लो तालुक कार्यालय चाहिँ सोधेर त्यो के गर्नु त्यो अनुसार चाहिँ हामीले गर्ने हो।
Thank you so much. यति गर्मीमा पनि एउटा होलीको पर्वमा पनि हजुरलाई मैले शुभकामना दिन बिर्सेँ। हजुरलाई ह्याप्पी होली, मजाले मनाउनु होला भनेर भन्न मिल्दैन, किनकि यहाँ रोडमा सबैसँग आदान प्रदान गरेर मनाइराख्नु भएको छ। सबैभन्दा ठुलो कुरो यही नै हो। अझै पनि एकचोटि तपाईँलाई happy Holi.
A thank you, thank you. As a whole मेरो सम्पूर्ण प्रहरी कर्मचारी तर्फबाट यहाँहरूलाई पनि ह्याप्पी होली है त।
Thank you so much, thank you so much.
Thank you.
कति अनि त्यो गर्ने होइन नि, चेकिङ भइरहेको छ, मेरो पनि देख्न बसिरहेको थियो नि। म अब सरलाई बोलाउँछु। ल एकैछिन सर आउनु। ओके, यहाँनिर रेडी पर्छ, जो कि लागु पदार्थ सेवन गरेर दुर्व्यसन गरेर मात्रै चाडपर्व मनाउने भन्ने कुरो छैन, यति मात्रै हो नि त यसको खास। हामी फेरि पनि एकजना सरसँग कुराकानी गर्दैछौँ। आज फागु पूर्णिमाको दिनमा एकदमै निकै कडा रूपमा प्रहरी चेकिङ पनि भइरहेको छ। सायद दुर्घटना ननिम्तियोस् भनेर आजको दिनलाई विशेष गरेर कडा रूपमा निगरानी पनि गरिराख्नु भएको छ। मेरो साथमा एकजना सर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। तपाईँलाई स्वागत छ टाइम्स खबर नेपालमा।
हजुर धन्यवाद।
हजुरको शुभ नाम भनिदिनु एकचोटि।
मेरो नाम राजेश सिलवाल हो, इन्सपेक्टर राजेश सिलवाल। अहिले म मेरो अफिस चाहिँ नि सातदोबाटो प्रहरी महानगरीय ट्राफिक परिसर सातदोबाटो ललितपुर जिल्लाभरि नै मैले हेर्ने गरेको छु।
सुरुमा केही क्वेसनको आन्सर गर्नुभन्दा अगाडि सुरुमा सरलाई फागु पूर्णिमाको धेरै धेरै शुभकामना दिन चाहन्छु हाम्रो टिमको तर्फबाट।
हजुर यहाँलाई पनि धेरै धेरै शुभकामना।
अनि सर, आज एकदमै कडा रूपमा ठाउँ ठाउँमा चेकिङहरू छ, यसको बारेमा अलिकति भनिदिनु हाम्रो दर्शकहरूलाई।
विशेष गरी अब ललितपुर मेरो एरिया भएको हिसाबले ललितपुर जिल्लाभरि नै हामीले 9-10 ठाउँमा चेकिङहरू राखेका छौँ। यसमा चाहिँ हाम्रो जोइन्ट रूपमा हुन्छ। बिहान 7 बजीदेखि सुरु भएको यो चेकिङ बेलुका 7 बजीसम्म कन्टिन्यू हुन्छ हाम्रो।
अनि सर, आजको दिन एउटा हजुरको अनुसार, हजुरको सल्लाह अनुसार चाहिँ आजको दिन होली पूर्णिमालाई कसरी मनाउने हजुरको विचारमा भनिदिनु एकचोटि।
होली अब हाम्रो यो खुसियालीको चाड हो, यो आपसमा आफ्नो दाजुभाइ मिलेर घरमा रमाइलो बसेर मानेर गर्ने हो। यसमा विकृति आएको छ हिजो आज, तर आज म सबै ठाउँ ललितपुर जिल्लाको सबै ठाउँ घुमेँ, आफू उहाँहरू आफै रमाइरहनु भएको छ। पहिला पहिला जस्तो हाने लोला हाने यताउति कहीँ पनि देखिएको छैन। त्यो हिसाबले अलिकति चेन्जेस आएको हो कि युवाहरूमा पनि अलिकति चाहिँ राम्रो कुराहरू आइरहेको छ अहिले।
ठिक छ, हजुरले भन्न खोज्नुभएको फागु पूर्णिमा हो, होली हो, वर्षदेखि चलिआएको चलनलाई हामीले मनाउनुपर्छ खुसीको साथमा, एकअर्काको अनुमति बिना चाहिँ नमनाइदिनु होला, अनुमति मानेर चाहिँ लिएर चाहिँ मनाइदिनु होला, जबरजस्ती नमनाउनु होला भन्न चाहनुहुन्छ।
हजुर जबरजस्ती चाहिँ गर्नु भएन।
ठिक छ, अन्तिममा हजुरलाई धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँलाई होलीको शुभकामनासहित हजुरको टिमको तर्फबाट पनि एउटा केही सन्देश दिनु न।
अब हामी ट्राफिक प्रहरी भएको हिसाबले उहाँहरूलाई चाहिँ नि अब मापसे, एक त मापसे गरेर सवारी साधन चलाइदिनु भएन, विशेष गरी आजको दिनमा। अनिखेरि लापरवाही साथ चलाइदिनु भएन, 3जना बसेर चलाउने, ओभर स्पिडमा चलाउने, जिगज्याग गरेर चलाउने, त्यो नगरिदिकन आफ्नो होली चाडपर्व रमाइलो गरेर मनाउनुपर्छ। ठिक छ, सौहार्दपूर्ण वातावरण बनाइदिनु हुन चाहिँ अनुरोध गर्न चाहन्छु।
हस्, thank you so much, thank you so much, thank you.
हस्, यहाँलाई पनि धन्यवाद।
ला बाइकै गुडेमा छ। छैन त।
म फेरि लिएर आउँछु ल।
ल।
एक डेढ घन्टा हेरेँ, यसो चाहिँ अर्कोलाई देख्यो होइन, एक डेढ घन्टा बस।